Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको विशेष कार्यक्रम बिज टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हामी समृद्धिको कुरा गर्छौँ, व्यापार व्यवसायको कुरा गर्छौँ र त्यो सफलता प्राप्त गर्नको लागि विभिन्न चाहिँ महानुभावहरूले गर्नुभएको सफलता, उहाँहरूको स्ट्रगल, सङ्घर्षको कुरा गर्छौँ। आज पनि हामीसँग स्टुडियोमा एक विशेष व्यक्ति हुनुहुन्छ। उहाँ पछिल्लो समयमा चाहिँ एउटा स्थापित व्यवसायी हुनुहुन्छ। उहाँको खास गरिकन होटलदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर हस्पिटलसम्मको चाहिँ एउटा इन्भल्भमेन्ट रहेको छ। पछिल्लो समयमा उहाँलाई चिन्नुपर्दा काठमाडौँमा खुलेको अन्तर्राष्ट्रिय एउटा chain hotel Holiday Inn Express होटलका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र लामो समय उहाँको पृष्ठभूमि चाहिँ ह्यान्डिक्राफ्ट व्यवसाय एभरेस्ट फेसन जुन उहाँको कम्पनी छ त्यो कम्पनी मार्फत उहाँले लामो समयसम्म ह्यान्डिक्राफ्ट्सको चाहिँ एक्सपोर्टमा चाहिँ बिताउनु भएको छ भने सँगसँगै नेपालको प्रतिष्ठित Nepal Cancer Hospital and Research Centre जुन चाहिँ हरिसिद्धिमा रहेको छ त्यो हस्पिटलको फाउन्डिङ डिरेक्टर पनि हुनुहुन्छ महेश्वर श्रेष्ठ। हार्दिक स्वागत छ सर तपाईँलाई।
Thank you हजुरलाई, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम हजुरलाई।
एकदम ठिक छ। यहाँको जीवन का कुराहरू पनि छन्, व्यवसायका पाटाहरू पनि छन्, तर जसरी यहाँले सुरुवात गर्नुभयो र जुन आजको जुन मुकाममा हुनुहुन्छ त्यो चाहिँ आफैमा पनि हेर्दाखेरि एकदमै इन्क्रेडिबल भन्छ नि, अविश्वसनीय टाइपको देखिन्छ। एउटा सामान्य चाहिँ ह्यान्डिक्राफ्ट एक्सपोर्टरका रूपमा यहाँले सुरु गर्नुभएको जर्नी आज आइपुग्दा जसरी यो एक्सपान्सन भएको छ, कस्तो लाग्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरलाई, thank you. यो कुरा सुन्दाखेरि म पनि अचम्म लाग्छ मलाई पनि, मेरो विगतको लाइफस्टाइल र अहिलेको लाइफस्टाइलमा अहिले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ कम्पेयर नै हुँदैन हजुरको, कम्पेयर नै हुँदैन।
हजुर,
यो अब धेरै डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ। जुन बेला मैले यो ह्यान्डिक्राफ्ट सुरु गरेँ त्यस बेला अब 31 वर्ष जति भयो कम्पनी रनिङ मैले सुरु गरेको। त्यो बेला मैले 10,000 रुपियाँमा सुरु गरेको, त्यो पनि पैसा थिएन मसँग। मैले 10,000 रुपियाँ त्यो बेला चाहिँ मैले ठ्याक्कै अहिले पनि सम्झिएको छु मैले, अमेरिकन डलर चाहिँ $160 जति भएको थियो कि।
10,000 रुपैयाँमा
अनि त्यसपछि त्यो पनि मेरो बहिनीसँग सापट लिएर सुरु गरेको मैले। अनि त्यसपछि
तपाईँसित खालि एउटा सोच र आत्मविश्वास मात्रै रहेछ होइन त्यो बेला?
सोच त्यो त्यही भन्नुपर्छ। म चाहिँ अब मलाई बिजनेस फ्यामिलीबाट पनि होइन, हामी एकदमै स्क्रैच फ्यामिलीबाट, मेरो बुवा चाहिँ सरकारी जागिर हुनुहुन्थ्यो, एकदम सानो स्तर सानो लेभलबाट सुरु गर्नुभएको थियो उहाँले। मम्मी हाउस वाइफ हुनुभयो। अनि के पनि थाहै थिएन नि बिजनेस भने, लोकल नै हो, हामी पाटनको सुन्धारामा जन्मेको म।
तर यहाँहरू चाहिँ लोकलै होइन र सर?
अनि त्यसपछि मलाई एउटा बच्चादेखि नै छ नि एउटा आफ्नै काम गर्नु पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई। त्यही सोच जस्तो लाग्छ मैले यो सक्सेसको एउटा एकदम पोइन्ट चाहिँ यो त्यो बच्चादेखि नै मेरो आफ्नै एउटा काम गर्नु पाए कति रमाइलो हुन्थ्यो जस्तो भन्ने सोच पहिलेदेखि थियो मेरो। अनि त्यसपछि म इन्जिनियरिङ पनि पढेँ।
हजुर,
त्यसपछि म पढाइमा अलि राम्रै थिएँ, अनि कलेज स्कुलमा पनि टपमै पोजिसनमा पढ्छु म। अनि त्यसपछि कलेज सिभिल इन्जिनियर पढाएको थिएँ मैले, डिप्लोमा मात्र गरेँ, इन्जिनियरिङ एमई बिई चाहिँ गर्नु पाएन। त्यो ओभरसियर त्यस बेला चाहिँ ओभरसियर नबन्ने रहेछ, डिप्लोमा भन्ने रहेछ, जुनियर इन्जिनियर भन्ने रहेछ त्यो बेला।
ओभरसियर भनौँ न। ए डिप्लोमा, ए अँ
त्यो मैले पास गरेँ, राम्रै नम्बरबाट पास गरेको थिएँ। तर पनि मलाई त्यति काम पनि गरेको थिएँ अलिअलि, त्यसमा त्यति रमाइलो भएन। अनि एउटा काम आफ्नै गर्नु पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो मलाई।
हजुर,
अनि त्यसपछि चाहिँ मैले अर्को कम्पनीकोमा पनि 18 महिना जति काम गरेको थिएँ ह्यान्डिक्राफ्ट कम्पनीमा। त्यसपछि आफ्नै किन सुरु नगर्ने भनेर मैले चाहिँ सुरु गरेको। 10,000बाट सुरु गरेको कम्पनी 3-4 वर्षसम्म त अब खासै अब केही थाहै थिएन आफूलाई, बिजनेस भनेको कस्तो भन्ने थाहै थिएन।
हजुर,
सुरु गर्दा गर्दै गर्दा गर्दै 2-4 वर्षमा 5-6 लाख र 4-5 लाख 6 लाख गर्दा गर्दै अलिक टर्नओभर बढ्दै गयो। त्यसपछि 7-8 वर्षमा त मैले छ नि नेपालको विभिन्न अर्गनाइजेसनहरूबाट मैले अवार्ड पनि पाउन सुरु गरिसकेँ त्यो बेला नै एक्सपोर्टको रूपमा होइन।
लिडिङ एक्सपोर्टर नै हुनुभयो ह्यान्डिक्राफ्ट्सको होइन?
अनि त्यसपछि अहिले चाहिँ म 15 वर्ष भयो, 15 वर्ष भयो मैले कन्टिन्युसली टप एक्सपोर्ट अवार्ड पाइरहेको छु मैले 15 वर्षदेखि।
ओहो, धेरै राम्रो कुरा, यहाँलाई बधाई छ त्यसका लागि।
Thank you हजुर।
एकदमै सरको त्यो जुन किसिमको जर्नी छ त्यो पक्कै पनि नयाँ केही गर्न चाहन्छु भन्ने नवपुस्तादेखि लिएर होइन नेपालमै के गर्न चाहनेहरूका लागि चाहिँ एकदमै ठुलो प्रेरणाको कुरा पनि हो त्यो वास्तवमा।
मलाई पनि त्यस्तै लाग्छ। अब एउटा इक्जाम्पल पनि म सबैजनालाई के भन्छु भने, म भेटेको सबै साथीहरू, बच्चाहरू, हाम्रो यङ्स्टरहरूलाई पनि के भन्छु भने, नेपालमा गर्दाखेरि जे पनि छ, नेपालमा भनेको यति पोटेन्सियल छ, विकसित देश होइन, विकसित हाम्रो लिस्ट डेभलपिङ कन्ट्रीमा चाहिँ पोटेन्सियल भनेको जहिले पनि बढी नै हुन्छ।
हाम्रो डेभलप कन्ट्री अमेरिका युरोपमा गर्नुपर्ने के पनि छैन उहाँहरूले, कि गर्नुपर्ने छ तर हाम्रो लेभलको होइन। उहाँहरूले आइटीमा गर्ला, उहाँहरूले विभिन्न ब्याङ्किङहरूमा गर्ला, तर हाम्रो लेभलको काम अहिले एक्सपोर्टर गर्ने अथवा सानो एउटा फ्याक्ट्री गर्ने भनेको अमेरिकामा धेरै गाह्रो छ। त्यसैले यो हामी कहाँ गर्नुपर्ने थुप्रो कुरा छ नि।
हजुर,
त्यसैले नेपाल भनेको चाहिँ यो नेपाल जस्तो विकसित देशहरूमा चाहिँ विकासमुख भन्छ नि होइन, देशमा चाहिँ पोटेन्सियलहरू जहिले पनि बढी नै हुन्छ। त्यसैले हामीले गऱ्यो भने जे काम पनि गरे हुन्छ। यो ह्यान्डिक्राफ्टै गर्नुपर्छ भन्ने छैन, एक्सपोर्ट गर्नुपर्ने भन्ने छैन। नेपालमा गर्नुपर्ने गर्नु हुने चिजहरू अझै थुप्रै बाँकी छ। नेपालमा पोटेन्सियल थुप्रै छ। त्यसैले म त सबैजनालाई नेपालमै बसेर चाहिँ सबै काम गर भन्छु जहिले पनि।
एकदमै सर। त्यही त, यहाँको जुन किसिमको जर्नी छ, मूलभूत रूपमा यहाँले ह्यान्डिक्राफ्ट्सहरू नेपालका आफ्ना उत्पादनहरूलाई चाहिँ एक्सपोर्ट गर्ने काम गर्नुभयो र पछिल्लो समयमा त्यसै मार्फत यहाँको पहिचान र तपाईँ पुरस्कृत एउटा उत्कृष्टका रूपमा, उत्कृष्ट एक्सपोर्टरका रूपमा पुरस्कृत पनि हुँदै गर्दाखेरि पछिल्लो समयमा त्यो व्यवसायमा सब कुछ ठिकै चलिराख्दाखेरि यहाँ जसरी चाहिँ ह्यान्डिक्राफ्टबाट हस्पिटालिटीमा आउनुभयो र यो चाहिँ पछिल्लो समयमा तपाईँहरूले यो स्वर्णिम होटल्स प्राइभेट लिमिटेड र त्यसले चाहिँ तपाईँको आइएचजी होटल्स जुन चाहिँ इन्टरनेसनल रूपमा नै एकदमै रिनाउन होइन, इन्टरकन्टिनेन्टल होटल ग्रुप भनेर जुन चाहिँ चिनिएको छ, उनका चाहिँ उनीहरूको चाहिँ विभिन्न 16-17वटा अन्तर्राष्ट्रिय स्तरमै रिनाउन ब्रान्डमध्ये तपाईँहरूले यो होलिडे इन एक्सप्रेसलाई नेपालमा ल्याउनु भएको छ।
हो,
यो जर्नी कसरी सुरु भयो सर?
यो जर्नी चाहिँ अब एउटा हामी अब काम गर्दै जाँदाखेरि अब एउटै बिजनेस मात्र गर्नु हुँदैन, डाइभर्सिफाई पनि गर्नुपर्छ भनेर मेरो साथीहरूले पनि मलाई ए यो मात्र होइन, अब अरू अरू पनि सुरु गरौँ न, एउटा हामी जस्तो एउटा लेभलमा पुगिसकेको मान्छेले चाहिँ अब यसमा मात्र बस्नु हुँदैन र कुरा राम्रै पनि लाग्यो मलाई। अनि त्यसपछि मैले सुरु गरेको हो यो। यो चाहिँ नेपाल आइएचजी ग्रुपको नेपालको फर्स्ट ब्रान्ड होटल हो यो। हामीले आइएचजी ग्रुपबाट चाहिँ होलिडे इन एक्सप्रेस भनेर नेपालको नम्बर 1 र फर्स्ट ब्रान्ड होटल पनि हो। त्यसपछि मैले हाम्रो भनाइ चाहिँ अब डाइभर्सिफाई नै गर्नुपर्छ। एउटा लेभलमा पुगिसकेपछि कुनै पनि बिजनेस भनेको 100% जहिले पनि बस्दैन नि। एक्सपोर्ट भनेको चाहिँ हजुरको सबै एक्सपोर्ट मात्र, हाम्रो नेपालमा कुनै पनि मार्केट हामी नेपालमा बेच्दै बेच्दैन, हामी सबै एक्सपोर्ट मात्र गर्ने भएकोले अब संसारको परिस्थिति चेन्ज भइरहेको हुन्छ, प्रोडक्टहरू पुरानो भइरहेको हुन्छ। त्यसैले चाहिँ यो चिजहरू चाहिँ हामीले अब डाइभर्सिफाई पनि गर्नुपर्छ भनेर नै हामी यो होटलमा लागेको।
होटलको यो सर्ट जर्नीमा जुन किसिमका कुराहरू मिलेका छन् त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम राम्रो छ। अहिले जुन चाहिँ अहिले भर्खर हाम्रो चाहिँ 1.5 वर्ष भयो भनौँ न, हामीले होटल बनाएको चाहिँ 5, 5.5, 6 वर्षै भयो सुरु गरेको चाहिँ, तर हाम्रो अपरेसनमा आएको चाहिँ 1.5 वर्ष भयो। 1.5 वर्षकोमा हाम्रो होटल होलिडे इन एक्सप्रेसले चाहिँ काठमाडौँको सबै होटलमा नम्बर 1 नम्बर 2 पोजिसन जहिले पनि भइरहेको हुन्छ। ओकुपेन्सीको हिसाबले होस् अथवा सर्भिसको हिसाबले होस्, सबैको क्याटेगोरीमा हामी चाहिँ अहिले राम्रै छौँ। त्यसले पनि हामी एकदमै एक्साइटेड पनि भएका छौँ र अनि एकदम खुसी पनि भएको छ हामीले गरेको काम चाहिँ राम्रै रहेछ भनेर सेटिस्फ्याक्सन लेभल पनि एकदम राम्रो पाएको छ।
एकदमै होलिडे इन एक्सप्रेस, किनभने पछिल्लो समयमा नेपालको चाहिँ पर्यटन विभागले सार्वजनिक गरेको तथ्याङ्कहरू हेर्ने भनेदेखि तारे होटलहरू अर्थात् स्टार होटलहरू, इन्टरनेसनल चेन होटल्सहरू नेपालमा आउने क्रम, बन्ने क्रम चाहिँ काफी चाहिँ त्यो एउटा रफ्तार देखिन्छ होइन। त्यो बिचमा यहाँहरूको पनि होलिडे इन एक्सप्रेस जुन चाहिँ यहाँहरूले इन्टरनेसनल चेन होटललाई ल्याउनु भएको छ, त्यो ब्रान्ड र अरू यो जुन एउटा भिड छ अर्थात् जसरी हस्पिटालिटी इन्डस्ट्रीमा एकपछि अर्का चाहिँ होटलहरू आइराखेका छन्, त्यसमा के फरक छ अर्थात् के का लागि तपाईँहरूलाई सम्झिने भन्ने चाहिँ होला?
ब्रान्ड होटलको कुरा इन्टरनेसनल ब्रान्डमा किन सम्झिने भन्दाखेरि चाहिँ छ नि, यो यसको स्ट्यान्डर्ड नै हो मेन्टेन गर्ने, हेल्थ एन्ड सेफ्टीहरू, कम्प्लायन्सहरू होइन। विदेशमा चाहिँ कम्प्लायन्स भनेको एकदमै ठुलो कुरा गर्छ, कुरा हुन्छ कम्प्लायन्सको होइन।
हजुर
कम्प्लायन्सको भनेको मतलब धेरै कुरा हुन्छ त्यसमा, हेल्थ एन्ड सेफ्टी मेन हुन्छ होइन।
हजुर,
अझै कम्प्लायन्स भन्दाखेरि चाहिँ अब कुनै पनि एक्सिडेन्ट भयो भने कसरी इभ्याकुएट गर्ने होइन, त्यसको चाहिँ क्वालिटीमा मेन्टेन गर्दैन उहाँहरूले। एउटा लेभल चाहिँ छ, यो लेभल चाहिँ अब वर्ल्डमा ट्राभल गर्नेहरू भनेको हामी बाहिर जाँदाखेरि हामी पैसै खर्च गर्न जान्छौँ नि, त्यो पैसा खर्च गरेर हामी जे पायो त्यो ठाउँमा बस्दैनौँ।
एकदमै एकदमै।
भनेको मतलब अब अमेरिकनहरू, युरोपियनहरूको उनीहरूको एउटा एक्सपेक्टेसन हुन्छ, यो होटलमा बस्दाखेरि चाहिँ केही इन्सिडेन्ट भइहाले पनि हामी चाहिँ राम्रो हुन्छ, हामीले यो होटलमा बस्दाखेरि चाहिँ केही भुइँचालो आए पनि हामीलाई चाहिँ राम्रो हुन्छ, सबै अब आगो लागि पनि हुनसक्छ। सबभन्दा बढी भनेको हेल्थ एन्ड सेफ्टी नै हो। त्यसैले यो चिजमा अब 4 फिटको भर्याङ बनाउनु पर्छ भने हाम्रो नेपालमा त ए अब 1 इन्ची घटाइदियो भने त ठाउँ छैन भन्ने हुन्छ नि त, त्यसमा एक मिलिमिटर पनि घटाउँदैन उनीहरूले, कुनै पनि कम्प्रोमाइजहरू हुँदै हुँदैन।
कुनै सबै कुरामा मैले यो एकदम सानो इक्जाम्पलमा दिएँ, फुडहरूमा पनि त्यति नै क्वालिटी चेक हुन्छ, सबै कुरा चेक हुन्छ कि। त्यसैले यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने हो भने हामीले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दाखेरि पनि अब यो होटलमा बस्दाखेरि मैले खानाहरू चाहिँ एकदम राम्रो पाउँछौँ, यो सर्भिसहरू राम्रो पाउँछौँ, यसको मेन्टेनेन्स छ, यो बिल्डिङहरू सेफ छ भनेर त्यस्तो हिसाबले नै हामीलाई सम्झिने हो।
होलिडे इन एक्सप्रेसको चाहिँ इन्टरनेसनल्ली चाहिँ त्यो होटललाई चिनिने विशेषताहरू चाहिँ के होला?
होलिडे इन एक्सप्रेस भनेको चाहिँ अब ब्रान्ड त्यो यो आइएजी ग्रुपको चाहिँ सबभन्दा बढी सङ्ख्यामा भएको होटल हो।
हजुर,
यो चाहिँ एउटा के भन्छ बिजनेस होटल भन्छ हामी, मिडल क्लास, अब फाइभ स्टारमा फाइभ स्टार रेन्ज होइन, हाम्रो चाहिँ थ्री स्टार हो, तर हामी थ्री स्टारबाट चाहिँ फोर स्टार जम्प गर्दैछ, अब हामीले एक्सटेन्ड पनि गरिरहेको छौँ त्यहाँ।
3 स्टार।
त्यसपछि यो होटलको मेन विशेषता भनेको चाहिँ अलिक बिजनेसमा आउनेहरू, नेपालमा काम गर्न आउनेहरू भनौँ न, बिजनेस होटल भन्छौँ यसलाई हामी। एकदम चट्ट आयो, ब्रेकफास्ट खायो होइन, ब्रेकफास्ट खायो, सुत्यो, ब्रेकफास्ट खायो, त्यसपछि काममा गयो, फेरि आयो, बस्यो, त्यस्तो टाइपको होटल हो यो एकदम। त्यसैले यो बिजनेस होटल भन्छौँ हामी, बिजनेसम्यानहरूको लागि बनेको होटल। दिनभरि काममा गयो अनि बेलुका आयो, मजाले बस्यो, अनि फेरि बिहान आउँछ, ब्रेकफास्ट खानुहुन्छ, फेरि जानुहुन्छ काममा। त्यसको लागि चाहिँ धेरै प्रख्यात छ यो इन्डिया र चाइनामा त एकदम फेमस छ यो होटल। यो बिजनेस होटल भनौँ न, यो बिजनेसको एउटा हिसाबले चाहिँ एकदम राम्रो होटल हो यो,
भनेपछि बिजनेस ट्राभलर्स र चाहिँ त्यो सर्ट स्टे गर्नेहरूका लागि चाहिँ उपयुक्त होटल हो।
एकदम उपयुक्त। यो चाहिँ अब यो यहाँ जे पनि काम, अब चेक इनदेखि चेकआउटदेखि सबै कुरा एकदम फास्ट हुन्छ यसमा, एकदमै फास्ट हुन्छ। त्यो मान्छेहरूलाई चाहिँ टाइम नहुनेहरूलाई टक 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 मिलाएर सेड्युलमा गर्नु बस्नेहरूलाई चाहिँ यो होटल एकदमै पर्फेक्ट छ।
ए ए जस्तो तपाईँहरूको लोकेसन पनि अब एकदमै प्राइम लोकेसनै हो होइन, नक्साल फेरि एकदमै कोर चाहिँ सिटीभित्र नै छ होइन, त्यसको फाइदा छन्?
राइट, हजुर, फाइदा छ यसमा चाहिँ, धेरै धेरै फाइदा छ। यो लोकेसनले चाहिँ हामीलाई एकदमै प्लस पोइन्ट भएको छ हाम्रो होटलको लागि। हाम्रो एयरपोर्टबाट पनि नजिक होइन, एकदम सेन्ट्रल पोइन्ट, अनि त्यहाँ त्यो एरिया पनि अलि रेस्टुरेन्टहरूको एरिया बढी छ।
हजुर,
विभिन्न हाम्रो होटलमा 5-10 दिन बस्नेहरूमा अब कहिलेकाहीँ होटलको खानाले अलिकति डिफ्रेन्ट खोज्छ नि त, नयाँ चिज खोज्दाखेरि त्यहाँ दसौँवटा राम्रो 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 रेस्टुरेन्टहरू छ, त्यो सबै हिसाबले चाहिँ हामीले एकदम राम्रो छ।
नयाँ चिज टेस्ट गरौँ भन्ने।
त्यो लोकेसन त प्लस पोइन्ट नै हाम्रो लागि धेरै ठुलो कुरा हो लोकेसन त्यहाँको।
जस्तो बाहिर आइराखेको रिपोर्ट हामीले सुनेअनुसार चाहिँ अब हलिडे इन एक्सप्रेसमा चाहिँ जुन 100वटा अहिले जुन अभाइलेबल जुन चाहिँ रुमहरू छन् त्यसमा पनि अकुपेन्सी चाहिँ 66 अन एन एभरेज भन्ने चाहिँ देखिरहेको थिएँ, यो कति सत्य हो सर?
त्यस्तै हो। अब यो हामीले चाहिँ होइन 70 80 एउटा लास्ट इयर भनौँ न, लास्ट इयर सेप्टेम्बर अक्टोबरमा त हजुरको 100% भएको थियो।
त्यो त हाई नै हो नि फेरि। 66। Oh my God.
त्यो चाहिँ वान मन्थमा 4-5 दिनै भएको थियो। त्यो भनेको चाहिँ एक्सट्रिम नै हो, हामीले एक्सपेक्ट गरेको थियौँ त्यस्तो होला भनेर। अब 65 हामीले चाहिँ एक्सपेक्ट गरेको यो वर्ष अब सबै एक वर्ष एभरेज गर्दाखेरि चाहिँ 70को प्लस हुन्छ भन्ने आश गरेको छौँ हामीले। 70 प्लस भनेको 90 बराबर नै हो होटल फिल्डमा,
भनेपछि हस्पिटालिटी इन्डस्ट्रीमा जस्तो एयरपोर्टहरू पछाडि महत्त्वपूर्ण चाहिँ होटलहरूलाई मानिन्छ होइन, त्यो हिसाबले गर्दाखेरि नेपालमा चाहिँ त्यो इन्डस्ट्रीमा त्यो चाहिँ पोटेन्सियालिटी चाहिँ छ हो सर कि के भन्ने, कि च्यालेन्ज पनि होला एकातिर है?
100% एकदमै छ हजुरको। अब च्यालेन्ज त कति छ कति छ नेपालमा बिजनेस गर्नु भनेको चाहिँ अघि मैले भने जस्तो चाहिँ एकदमै सजिलो चाहिँ छैन होइन।
हजुर।
च्यालेन्ज चाहिँ दिनको दिनै हुन्छ। बिजनेस सेक्टरमा बसिसकेपछि बिजनेसमा हाम्रो ह्यान्डिक्राफ्टमा होस् अथवा होटलमा होस् अथवा हस्पिटलमा होस्, दिनको दिन च्यालेन्ज त भइरहेको छ। दिनका दिन त एउटा दुइटा सानो अथवा ठुलो यो च्यालेन्जहरू आइरहेको हुन्छ, प्रब्लम आइरहेको हुन्छ। अब प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो मात्र हो, कसरी हामीले चाहिँ त्यसलाई लिन्छौँ त्यो पनि हो। अब होटल सेक्टर नेपालमा धेरै आयो, हजुरले अघि भन्नुभयो जस्तै चाहिँ नेपालमा ब्रान्डहरूले पनि अब 8-9वटा ब्रान्डहरूले आउँदैछ अहिले पनि।
एकदमै।
त्यो अब नेपालमा आउने नम्बर्स, टुरिस्टको नम्बर भनेको 11देखि 12 लाख हो म्याक्सिमम् होइन। 11-12 लाख भनेको मेरो आफ्नो हिसाबले के पनि होइन जस्तो लाग्छ मलाई नेपाल जस्तो ठाउँमा। नेपालको चाहिँ यो ल्यान्डस्केप ल्यान्ड नेपाल जस्तो देशमा चाहिँ 12-15 लाख 12 लाख टुरिस्ट आउनु भनेको चाहिँ मेरो आफ्नो हिसाबले के पनि होइन। गभर्मेन्टले अलिकति ध्यान दिने हो र राम्रो गर्ने हो भने 12 न 24 घन्टा के पनि गाह्रै छैन। 12 न 24 घन्टा, अब 12 न 24 अहिलेको इन्फ्रास्ट्रक्चर अहिलेको होटलहरू सबै भनेको जम्मा 12 लाख 11-10 लाखलाई हो होइन। अब 24 लाख रुपियाँ लाखजना मानिसहरू आउनुभयो भने त ठ्याक्कै डबल चाहियो नि होइन। तर यसको लागि त त्यसै आउँदैन। अब इन्फ्रास्ट्रक्चर चाहिन्छ हामीलाई, हाम्रो गभर्मेन्ट लेभल गभर्मेन्टबाट पोलिसी नै चेन्ज गर्नुपर्छ। हामीले कसरी टुरिस्ट इन्भाइरोमेन्टहरू बनाउनेदेखि लिएर सबै कुराहरू छ, त्यो हाम्रो लेभलबाट मात्र सक्दैनौँ, अब गभर्मेन्ट नै चाहिन्छ यसमा। गभर्मेन्ट चाहिँ
सरलाई एकछिन यो चाहिँ मैले रोक्न चाहेँ। जस्तो नेपालमा टुरिज्मको यहाँले भन्नुभयो नि होइन, टुरिज्मको नेपालमा चाहिँ प्रशस्त चाहिँ सम्भावना छ, सबैले भन्नुहुन्छ नेपालको सबैभन्दा चाहिँ राम्रो र समृद्धिको लागि सबैभन्दा मजबुत चाहिँ आधार यो टुरिज्म बन्न सक्छ भन्ने कुरामा चाहिँ त्यसमा सायद विवाद नहोला। कतिले भन्नुहुन्छ हाम्रा चाहिँ दुईटा छिमेकी देशहरू पनि अरबौँको चाहिँ आबादी लिएर बसिराख्नु भएको छ, उहाँहरूबाट थोरै थोरै मान्छे जति आइराख्नु भएको छ त्योभन्दा चाहिँ अथा आउने सम्भावना पनि छ भनिन्छ। अरू अरू फेरि टुरिज्मका पनि चाहिँ बहुआयामिक चाहिँ छन् नि त नेपालमा होइन, धार्मिकदेखि लिएर चाहिँ पर्यटकीयदेखि के अरे यो चाहिँ हिमालको चाहिँ यो चाहिँ एडभेन्चरकोदेखि लिएर अनेक खालका छन्।
छन् छन् छन्
धेरै सम्भावना छ भन्छौँ, हरेक कुरा भन्छौँ, मेला महोत्सव पनि भइरहेछ, सरकारले पनि आफ्नो टार्गेट चाहिँ राखिराख्नु भएको छ, तर पनि जुन हिसाबको पोटेन्सियालिटी नेपालले डिजर्भ गर्छ त्यो त भइरहेको छैन, जगजाहेर छ।
छैन।
त्यो किन होला सर? एज अ यो एउटा एन्टरप्रेन्योरका रूपमा पनि यहाँले देखेको कुरा
होइन, म पनि यसमा कहिले काहीँ छक्क पर्छु।
किन हो त्यो?
नेपाल जस्तो ठाउँमा एउटा छ नि आइफल टावर, मैले अस्ति हामी फ्रान्सको आइफल टावरमा गएको, 90 लाखदेखि 1 करोड जवान त्यो आइफल टावर हेर्न आउनु रहेछ कि, 1 crore जवान।
फ्रान्सको आइफल, ओ my God,
नेपाल भनेको त्यो आइफल टावर हेर्न त्यहाँ चाहिँ अस्ति 5-6 चोटि गइसकेँ म,
खालि एउटा आइफल टावर, यो टिबेटको पोटला दरबार हेर्न पनि 3 करोड पुग्नुहुन्छ।
3 करोड जान्छ नि। अनि त्यहाँ बस्नु, त्यहाँ एउटा आइफल टावरमा जानुको लागि हजुर कमसेकम पनि 1 घन्टा लाइनमा बस्नुपर्छ कमसेकम पनि होइन। म छक्क जान्छु, त्यहाँ जान्छु, ओहो यो आइफल टावर भनेको कस्तो होला भनेर, एकदम सिम्पल मेरो हाम्रो लागि एकदम नर्मल हो। त्यही हेरेर नेपाल भनेको त इमेजिनै छैन क्या, कम्पेयर नै हुँदैन ल। यति राम्रो देश, यति राम्रो देश भनेको मैले अहिलेसम्म म 40-45 देशमा घुमिसकेँ, नेपाल जस्तो राम्रो देश मैले देखेको छु। हामी मान्छे झनै राम्रो, नेपालीहरू कति सहनशील, कति फ्रेन्डली है। तर नेपालमा किन चाहिँ 12 लाख जवान आएको प्रभु? नेपाल इन्डिया र हजुरले अघि भने नेपाल र इन्डिया र चाइना छ, त्यत्रो चाहिँ बिलियनका बिलियन मान्छे भएको ठाउँमा उनीहरूको 1% मात्र गरे पनि पुगिहाल्यो हामीलाई, 1% चाहिएन। 12 लाख जवानमा 50 लाख जवान मात्र उनीहरूलाई आइदिए भए हुन्छ। नेपाल भनेको पशुपतिनाथ भनेको हाम्रो इन्डियनहरूको लागि त यहाँ आयो भने पशुपतिनाथ विश्वभरिको हिन्दूको लागि हो।
विश्वभरिकै हिन्दूहरूका लागि मार्केटिङ गर्न सक्यो भने
अनि मार्केटिङ अनि तिनीहरू चाहिँ इन्डियाको मान्छे यहाँ आयो भने पशुपतिनाथमा जानु पऱ्यो, उनीहरूको ड्रिम हुन्छ पशुपति एकचोटि घुम्ने। अनि बर्न प्लेस अफ बुद्ध होइन, हामी लुम्बिनीमा चाहिँ हामीले बुद्ध जन्मेको ठाउँ, अस्ति म ठ्याक्कै लुम्बिनीमा बुद्ध जन्मेको दिनमा म बुद्ध जयन्तीको दिनमा गएको त म त रुन मन लाग्यो।
बुद्ध पूर्णिमामा,
त्यहाँ 200 जना पनि थिएन उहिले त्यो टुरिस्टहरू, 200 जना पनि थिएन।
ओहो,
म त ओहो के हो त यो, के समथिङ रङ त छ, कमसेकम 100% छ त्यहाँ, केही त छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
मैले देखेको चाहिँ हजुरको होइन, अब ठाउँहरू छ, हिमाल छ, 14वटा पिकमा 8वटा पिक त नेपालमै छ, 14 8000भन्दा माथिको सबै कुरा छ क्या। किन नगरेको भन्दाखेरि चाहिँ सबै हामी एड नभएको, हामीले चाहिँ मार्केटिङ गर्नै सकेन। मार्केटिङ भनेको एकदम इम्पोर्टेन्ट छ यो टुरिज्ममा मार्केटिङ भनेको एकदम इम्पोर्टेन्ट छ। के पनि गर्न सकेन हामी। अब पोलिटिक्सको कुरा त खासै मलाई गर्नु मन लाग्दैन होइन, तर पोलिटिक्स यो सरकारले गर्नै पर्ने चिजहरू हामीले मात्र गरेर भ्याउँदैन, सक्दैनौँ। यो पब्लिकले मात्र प्राइभेट सेक्टरबाट गर्न सक्दै सक्दैन। हामी पनि गर्छौँ, आफू लेभलबाट जति गऱ्यो गरिरहेको छौँ हामीले। तर पोलिटिकल लेभलबाट, यो सरकारको लेभलबाट नै उहाँले चाहिँ कसरी प्रमोट गर्ने होइन, बिबिसीमा डकुमेन्ट्री देखाउन सक्छौँ हामीले जहिले पनि, सिएनएन जम्मा सबै कुराहरू छ क्या त्यसमा। यसमा चाहिँ मार्केटिङ म सबैभन्दा बढी भन्छु, मार्केटिङ भन्छु, अनि इन्फ्रास्ट्रक्चर भन्छु कि यहाँ बाटोहरू चाहिँ अलिक राम्रै हुनुपर्छ। टुरिस्ट आउने भनेको रमाइलोको लागि आउने हो, पैसा खर्च गर्नु लागि आउने हो, तिनीहरू अलिक कम्फर्ट उनीहरूले चाहन्छ होइन। त्यो सबै कुराहरू इन्फ्रास्ट्रक्चर चाहिँ हामीले मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ गभर्मेन्टको लेभलबाट गर्नैपर्छ। हामीले जति गऱ्यौँ यो हाम्रै लेभलबाट मात्र भइरहेको जस्तो लाग्छ मलाई। प्राइभेटले जति गर्यो त्यतिमा मात्र यो टुरिज्म फसाइरहेको जस्तो देखिन्छ। यतिले त पुग्दैन हामीलाई, कमसेकम पनि 30-35 लाख जवान त आउनै पऱ्यो।
पुग्दैन।
त्यसको लागि चाहिँ हामीले गभर्मेन्टको लेभलबाट नै पोलिसीहरू बनाएर अब के के गर्नुपर्छ उहाँहरूले गर्नैपर्छ।
तर त्यो चाहिँ सम्भावना अथाह छ, त्यसमा कुनै डाउट छैन।
एकदम एकदम मैले त भन्छु 30-35 लाख जवान टुरिस्ट ल्याउनु भनेको इजी छ ल, गऱ्यो भने 2 वर्ष 3 वर्षमा आउन सक्ने चान्सहरू छ एनुअली।
एनुअल्ली त्यतिको हो
हजुर, हामी कहाँ आइरहेको त अहिले 11-12 लाख त हो नि।
हो, एकदमै। सर, अब यो त्यही त, अब यो जुन तपाईँहरूले चेन होटल ल्याउनु भएको छ, यसको चाहिँ पछिल्लो एउटा तपाईँहरूको आन्तरिक तयारी चाहिँ यहाँहरूले जसरी चुक्ता पुँजीलाई बढाउनु पनि भएको छ, जस्तो कि 53 करोड चान्चुनबाट अहिले यो चाहिँ झन्डै चाहिँ 1 अर्बतिर पुगेको अवस्था छ र यसको चाहिँ आइपिओ पनि यहाँहरूले निष्कासन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने त्यो आएको छ, सत्य हो यो कुरा?
हो, सत्य हो यो। हामी अब यो असार सिद्धिसकेपछि, यो आर्थिक वर्ष सिद्धिसकेपछि हामी साउनमा चाहिँ एप्लाई गर्छौँ। सबै तयारी भइसक्यो। अब मोस्ट प्रोभाब्ली यो 3-4 महिनाभित्र चाहिँ आइपिओ आउनुपर्छ,
आइपिओ आउँदैछ तपाईँहरूको?
आउँदैछ।
ए
हजुरहरूले पनि लिनुहोस्, एकदम राम्रो छ, ब्रान्ड होटेल हो।
एकदमै एकदमै। अब यो पछिल्लो समयमा होइन, तपाईँले भने जस्तो छोटो समयमै निकै लोकप्रिय चाहिँ ब्रान्डका रूपमा, यद्यपि यो संसारभरि प्रसिद्ध नै ब्रान्ड हो होइन, यहाँहरूकोले काठमाडौँमा यो चाहिँ यो होटल सँगसँगै पोखरामा पनि केही भेन्चर आउँदैछ नि सर, होइन?
हो, पोखरामा पनि हामीले यही होलिडे इन एक्सप्रेस एन्ड स्विट भन्ने एउटा होटल बनाइसक्यौँ हामीले, अलमोस्ट कम्प्लिट नै भइसक्यो। अब हामीले चाहिँ यो 2026को क्वार्टरमा सुरु गर्छौँ होला। हामी जनवरीदेखि चाहिँ हामी ट्रायल गरेर, जनवरी फेब्रुअरी ट्रायल गरेर मार्चमा चाहिँ अपरेसनमा ल्याउँछौँ होला। त्यो पनि सेम साइजको होटल हो यो जस्तै।
100 नै?
100 होइन, त्यसमा 90 बेड हो, 90 बेड हो, अलिकति कम छ तर पनि लोकेसन वाइज तिन तलादेखि नै हाम्रो चाहिँ लेक भ्यू हो, मेन चाहिँ यसको लेक भ्यू हो।
90 बेडहरू छ। ए ए ए
तिन तलादेखि नै हाम्रो लेक पुरै देखिन्छ, माथि एकदम डिफ्रेन्ट देख्छ। तपाईँहरू, म हजुरहरूलाई लग्छु एक दिन, यस्तो रमाइलो ठाउँ छ कि अब एक्साइटेड छौँ हामी,
ए ए भनेपछि पोखराको भेन्चरलाई लिएर धेरै एक्साइटेड हुनुहुन्छ।
एकदम एकदम एक्साइटेड छौँ एकदमै। यहाँको लोकेसन भन्दा पनि राम्रो छ, यहाँको लोकेसन राम्रो है, त्यहाँ यहाँ भन्दा पनि त्यहाँ राम्रो छ। अलिक स्पेसियसदेखि लिएर चाहिँ सबै रुमहरू पनि ठुलो ठुलो, अहिले रुमहरूमा पनि हामीले चाहिँ पोखराको चाहिँ छ नि ल्यान्डस्केपिङहरूको चाहिँ अलिक डेकोरेटहरू गरेको छौँ, एकदम राम्रो छ।
हजुर। पोखरामा यो जुन भेन्चर ल्याइराख्नु भएको छ नि, यो चाहिँ तपाईँहरूकै यही स्वर्णिम होटल्स र आइएचजी ग्रुपकै उसमा हो कि के फरक छ म्यानेजमेन्ट?
होइन, त्यही म्यानेजमेन्ट त्यही हो, मैले भनिहालेँ नि, यो आइएचजीले सबै म्यानेजर होटलहरू सबै आफैले गर्छ। अनि यसमा चाहिँ ओनरहरू चाहिँ अब हामी यहाँ पार्टनर काठमाडौँको ओनरहरू पनि सेम छ, तर मेरो अरू साथीहरू पनि छन्, त्यसमा चाहिँ अलिक इन्भेस्टरहरू अलिक बढी छन्, अब त्यति मात्र फरक हो खास सबै कुरा।
ए, त्यसमा इन्भेस्टरहरू पनि थप्नु भएको छ। हजुर। कति लगानीमा पोखराको यो चाहिँ होटल आउँदैछ सर?
अहिले हाम्रो टार्गेट चाहिँ 160देखि 70 करोडमा फिनिस गर्ने टार्गेट छ।
हजुर।
अब नेपालमा अलि बढी हुन्छ, जहिले प्लान गरेको अनुसार हुँदैन, त्यसमा चाहिँ 5-10% यताउता हुनसक्छ। 170सम्म त कम्प्लिट नै हुन्छ होला।
यहाँहरूले जसरी अब यो यहाँको त अब धेरै इन्भल्भमेन्ट पनि छ, ह्यान्डिक्राफ्टदेखि लिएर हस्पिटालिटी हुँदै अब यो हस्पिटलसम्मको कुरा आयो। जस्तो अहिले होलिडे इन एक्सप्रेस र पोखरामा तपाईँले जुन अर्को चाहिँ गरिराख्नु भएको छ, यसमा काफी चाहिँ मानिसहरूले रोजगारी पनि पाइराखेका छन्। सम्पूर्ण नेपालको चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा लगभग 4 लाखले चाहिँ रोजगारी पाएको भन्ने एउटा तथ्याङ्क पनि आएको अवस्था छ। तपाईँहरूले कतिलाई रोजगारी दिइराख्नु भएको छ
होटल यो हाम्रो नक्साल होटलमा चाहिँ अहिले इम्प्लोइमेन्ट भन्दाखेरि 115जना जति होला, 115 प्रत्यक्ष रूपमा।
प्रत्यक्ष रूपमा रोजगार?
त्यो त प्रत्यक्ष भयो नि त, अपरेसनमा त्यति नै हुन्छ होला, किनभने हामीले धेरैवटा भेन्डरसँग काम गर्छौँ। हामी केही नभए पनि 50-60जना भेन्डरसँग काम गर्छौँ, थुप्रैजना छ, आउटसोर्सहरू छ, गार्डहरूको आउटसोर्सहरू हुन्छ होइन, सबै गरेर त्यस्तो छ।
हजुर।
अनि पोखरामा पनि त्यही साइजमा हुन्छ होला, 120-25जना। यो चाहिँ अब यसमा एचआर चाहिँ अलिकति होटलमा राम्रो कुरा चाहिँ के भने अलिकति एचआर चाहिँ अलिक कम नै हुन्छ।
ए भनेपछि ए ए
हस्पिटलमा चाहिँ हजुरको हाम्रो हस्पिटलमा अहिले 700जनाभन्दा बढी छन् क्यान्सर हस्पिटलमा।
नेपाल क्यान्सर हस्पिटल।
अनि यो भने अब 24 our duty हुनेहरू हुने भयो। अनि यहाँ चाहिँ 24 आवर हुन्छ, तर पनि एचआर चाहिँ अलि म्यान पावर चाहिँ अलिक कम नै लाग्छ होटलमा।
अब आउँ हस्पिटलतिर। Nepal cancer hospital and research centre नेपालमा एउटा स्थापित चाहिँ क्यान्सर पेसेन्टहरूको लागि उपचार गर्ने टेक्नोलोजीका हिसाबले पनि र धेरैले एउटा ट्रस्टेड नेम पनि भएको छ। हरसिद्धिको, ललितपुरको हरसिद्धिमा छ। यो पाटोमा कसरी जोडिनु भयो? एकदमै डिफ्रेन्ट डिफ्रेन्ट लाग्यो क्या हजुरको।
म
3वटा एच रहेछ तपाईँको जीवनमा, होइन? त्यो ह्यान्डिक्राफ्ट हुँदै होटल हस्पिटालिटी, हस्पिटल हुँदै हस्पिटालिटीमा आइपुग्नु भयो।
हो,
हस्पिटलमा जम्प कसरी भयो सर, एउटा ह्यान्डिक्राफ्ट व्यवसाय गरिराखेको मान्छेको?
त्यो चाहिँ एकदम फनी स्टोरी छ यसको।
फेरि क्यान्सर हस्पिटल आफैमा होइन, नेपालमा चाहिँ क्यान्सर लाग्ने बित्तिकै चाहिँ मानिसहरू चाहिँ होइन बाहिर जाने एउटा
क्यान्सर हस्पिटल हो, त्यही हिसाबले पनि हामी एउटा होटल हस्पिटलमा लागेको। मेरो घर छ नि डक्टर सुदीप छ नि, डक्टर सुदीपको घर चाहिँ हजुरको सँगै हो कि, हामी छिमेकी हो।
ए ए ए हजुर हजुर
डक्टर सुदीप चाहिँ हाम्रो चेयरम्यान पनि हुनुहुन्छ, नेपालको नम्बर 1 अङ्कोलोजिस्ट उहाँ नै हो अहिले।
हजुर।
अनि उहाँको चाहिँ एउटा ड्रिम, उहाँ चाहिँ राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ गोल्ड मेडलिस्ट हो उहाँ।
ओ my God.
अनि उहाँको चाहिँ एउटा ड्रिम प्रोजेक्ट होइन, नेपालमा पनि यस्तो एउटा हस्पिटल, उहाँ नेपालको मान्छेहरू, नेपालको बिरामी चाहिँ क्यान्सर राजीव गान्धीमा गएर दुःख पाएको देखेर चाहिँ उहाँको पहिलेदेखि नै नेपालमा पनि यस्तै फेसिलिटीको एउटा हस्पिटल राख्नु पाएको कति हुन्थ्यो भन्ने उहाँको ड्रिम थियो कि, ड्रिम प्रोजेक्ट नै भयो। अनि उहाँले नै इनिसिएट लिनुभयो ल, अब एउटा चाहिँ गरौँ भनेर उहाँले नै भन्नुभएकोले अब छिमेकीको हिसाबले पनि गर्नु पऱ्यो होइन। अनि एउटा मेरो हिसाबले चाहिँ अब एउटा लेभलमा पुगिसकेपछि कम्युनिटीको लागि पनि केही गर्नुपर्छ है भन्ने एउटा अन्डरस्ट्यान्डिङ थियो मसँग। त्यही हिसाबले पनि म अब उहाँले भन्नुभयो, अनि त्यसपछि यही हिसाबले पनि गर्नु चाहिँ पर्छ यस्तो मान्छेले दुःख पाइरहेको देखेर हामीलाई पनि उहाँले एक्सप्लेन गर्नुहुन्थ्यो, यस्तो यस्तो छ, यस्तो छ भनेर। नेपालमा गर्नु पायो भने हामीले यति एउटा चाहिँ उहाँ नेपालमा गर्नुपर्छ भन्ने उहाँको सोचले नै हामीले यो हस्पिटल राखेको हो।
होइन, जस्तो क्यान्सर हुने बित्तिकै आज पनि मान्छेहरू डराउँछन् एउटा त, अर्को चाहिँ नेपालमा भन्दा पनि बाहिर होइन चाहिँ उपचार गर्नु जानुपर्छ भन्ने ट्रेन्ड अझै रोकिएको छैन। त्यो बेला नेपालमा क्यान्सर हस्पिटल खोलेर त्यसलाई इस्टाब्लिस गर्न सकिन्छ होला भन्ने आइडिया चाहिँ, अर्थात् त्यो भनौँ न एउटा चुनौतीपूर्ण निर्णय चाहिँ कसरी गर्नुभयो भने?
अब यो एकदमै एकदमै राम्रो क्वेसन हो हजुरको। यो छ नि हाम्रो डाक्टर सुदीपले जुन सुरु गर्नुभएको थियो, उहाँले नेपालको सबै बिग हाउसमा जानुभएको थियो। हाम्रो चौधरी कर्पोरेट हाउसमा गएर मैले नेपालमा यस्तो एउटा हस्पिटल राख्न लागेको छ, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, फाइनेन्सियल सब गर्नु पऱ्यो, हामी काम गर्छौँ भनेर धेरैजनालाई एप्रोच गर्नुभएको थिएन।
कर्पोरेट छ हजुर,
तर कसरी मान्नु भने ए नचाहिने कुरा गर्नुहुन्छ, यो नेपालमा यति ठुलो क्यान्सर हस्पिटल राखेर चाहिँ के गर्न सक्छ, हुँदैन, फ्लफ खाने कुरा नगर्नुहोस् डाक्टर साहब भनेर चाहिँ फर्काउनुहुन्छ कि। हामीलाई त केही थाहा थिएन, ल यो गरौँ न, हामी चाहिँ बरु सानो स्केलबाट सुरु गरौँ अनि त्यसपछि के के गर्नुपर्छ अनि पछि गर्दै जाउँला भनेर। अनि उहाँले चाहिँ हामीलाई जहिले पनि कन्भिन्स गर्नुभयो कि मलाई त कन्भिन्स गर्नै परेन, मैले चाहिँ मेरो एउटा सोच नै थियो कि अब नेपालमा मैले पनि एउटा काम गरिसकेपछि एउटा कम्युनिटीलाई पनि केही गर्नुपर्छ है भन्ने सोच थियो।
तपाईँको ट्रस्ट थियो।
हामी नाफाको लागि गएको चाहिँ होइन त्यो हस्पिटलमा, त्यही हिसाबले पनि म चाहिँ भएको। तर हजुरले अघि भन्नुभएको चाहिँ क्यान्सर भयो भने मान्छे अब बितिहाल्छ, पैसा पनि गयो भन्ने एउटा कन्सेप्ट छ नेपालमा, एकदमै नराम्रोसँग जरा गाडिरहेको छ यसले। यो चाहिँ राइट कन्सेप्ट चाहिँ होइन। क्यान्सर भयो भने क्यान्सर भनेको एकदम कमन भइसक्यो अहिले। अमेरिकामा हजुरले हेर्नुभयो भने अमेरिकामा क्यान्सरलाई चाहिँ अब यो एकदमै डरलाग्दो डिजिज भनेरबाट तल झारिसक्यो उनीहरूले, रेगुलर डिजिज नै हो यो। टाइममा चाहिँ ट्रिटमेन्ट गऱ्यो भने यो त क्लियर नै हुन्छ, सुगर क्लियर हुँदैन, प्रेसर क्लियर हुँदैन वर्ल्ड होइन। यो त निको एउटा टाइममा हामीले ट्रिटमेन्ट गर्नु पायो भने चाहिँ यो क्लियर अर्ली स्टेज होइन, सेकेन्ड स्टेजको अन्तिम अन्तिमसम्म गयो भने पनि मजाले क्लियर हुन्छ।
अर्ली स्टेजमै गऱ्यौँ भने।
हाम्रो सक्सेस रेट भनेको ब्रेस्ट क्यान्सर भयो, प्रोस्टेट क्यान्सर भयो होइन, ओभरी क्यान्सर भनेको 70-80% बढी छ नेपालमा। तर थाहा छैन नेपालीहरू, किनभने क्यान्सर भएर निको भइसकेपछि मान्छेहरू घरमा मजाले बस्छ, मसँग मलाई क्यान्सर भयो म निको भयो भनेर त्यति हल्ला गरेर हिँड्दैन नि। तर क्यान्सरबाट एकजना बित्नु भयो भने चाहिँ सबैले थाहा हुन्छ कि क्यान्सर भएर यति पैसा खर्च गरेर बित्यो भनेर सबैले त्यो भन्छ नि, त्यो चाहिँ त्यो भन्ने चलन छ नेपालमा। अनि बितेको कुरा चाहिँ सबैले थाहा भयो, तर सक्सेस रेट रिकभरी भएर चाहिँ मजाले चाहिँ आफ्नो लाइफ गरिरहेको मान्छेलाई चाहिँ त्यति धेरै उनीहरू पब्लिकमा पनि हुँदैन होइन, त्यही भएर पनि त्यस्तो भएको। तर यो चाहिँ एकदम रङ मान्छेको कन्सेप्ट हो। क्यान्सरबाट डराउनै परेन अब ल। क्यान्सर भनेको एउटा कमन डिजिज भइसक्यो नेपालमा। नेपालको अब ठ्याक्क डाटा चाहिँ छैन, नेपालमा 40,000देखि 35देखि 40,000 न्यू पेसेन्ट चाहिँ एभ्री इयर चाहिँ बढिरहेको हुन्छ।
हजुर हजुर,
नेपालमा अहिले पनि हेर्नुभयो भने 1,50,000जना त क्यान्सर पेसेन्ट हुन्छ जहिले पनि। त्यस्तो चिजहरू भनेको त्यो हामीलाई पनि लाग्छ, एकदम कमन भइसक्यो, एकदम कमन भइसक्यो।
एकदमै एकदम।
त्यसैले हामीले
अहिले पछिल्लो जीवनशैलीका कारण यो त वातै बढेर आयो नि त फेरि होइन नेपालमा पनि।
हो अब जीवनशैली नै हो, अब हामीले खानपानकोदेखि लिएर चाहिँ अब कामको प्रेसरहरू सबैले गरेर बढेको चाहिँ हो। तर यो क्यान्सर भनेको चाहिँ अहिलेको लागि अहिले मात्र होइन, यो पहिलादेखि थियो। पहिला मान्छेले चाहिँ थाहा नपाएको, त्यसै बित्नुभयो, अनि के बित्नुभयो भने थाहै छैन, त्यो भएर पनि भने भएको जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ हजुरले भनेको चाहिँ क्यान्सर चाहिँ बढेको चाहिँ पक्कै हो।
यो नेपाल क्यान्सर हस्पिटल त एकदमै चाहिँ अब एकदमै म्यासिभली नै बाहिर पनि आइराख्नु भएको छ होइन, विभिन्न ठाउँहरूमा जनकपुरदेखि लिएर सुदूरपश्चिमसम्म चाहिँ प्रचार अनि त्यहाँका चाहिँ लोकल ल्याङ्ग्वेजहरूलाई प्रयोग गरेर पनि यो चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि चाहिँ जुन किसिमको काम गरिराख्नु भएको छ, त्यो चाहिँ जुन त्यसको त्यो आइडियाको पछाडिको कारण चाहिँ के होला सर?
होइन, हाम्रो मेन टार्गेट नै अब हजुरले नेपालको ट्रिटमेन्टहरू रियलमा हेर्नुभयो भने होइन, अनेस्टली हेर्नुभयो भने नेपालको ट्रिटमेन्ट भनेको सस्तो नै छ कम्पेयर टु इन्डिया होइन। हामीले कम्पेयर गर्नु इन्डियामै हो नि। तपाईँ इन्डियामा ट्रिटमेन्ट गर्नु र यहाँ ट्रिटमेन्ट गर्नुमा त्यहाँको आइसी यहाँको एनसी नै हो। अनि त्यहाँ एक्स्ट्रा बर्डन, एक्स्ट्रा हामीले चाहिँ डिफिकल्टिज पाउने होइन, एक्स्ट्रा चाहिँ हामीले चाहिँ ह्यारेसमेन्ट पाउने, फ्रस्ट्रेट पाउने, ल्याङ्ग्वेज।
त्यहाँ ल्याङ्ग्वेजको कुरा होला, अर्काको ठाउँ भयो, हरेक कुराहरू।
अब एक महिना त्यहाँ बस्नु जानुपर्छ, दुईजना जानु भएन, चारजना जानु पऱ्यो, तिनजना जानु पऱ्यो, अब एक महिना बस्नुपर्छ, कति समस्याहरू छ त्यहाँ, कति दलालहरू छन्, कति छ, त्यो सबै हेर्दाखेरि चाहिँ हाम्रो मेन पर्पोज भनेको चाहिँ नेपालीको उपचार नेपालमै भनेर हाम्रो नारा पनि छ, त्यही हो।
एकदमै मूल नारा नै त्यही हो नि हजुरहरूको।
त्यसैले यो चिजलाई हामीले चाहिँ अब ग्र्याब गर्नुपर्ने हो कि। अझै पनि हजुरले अघि फर्स्टमा भन्नुभएको जस्तै नेपालीहरू चाहिँ क्यान्सर भएन एकचोटि इन्डिया जाउँ भने यो सबै प्रेसर भनेको बाहिरबाट आउने प्रेसर हो कि यो रिलेटिभ्सबाट आउने कि आफ्नो फ्यामिली मेम्बरबाट, रिलेटिभ्सबाट, अझै छोराछोरी भन्दा पनि रिलेटिभ्स, ए यसो ठाउँमा देखाउने हो, यो त इन्डियामा गयो भने मेरो सबै निको भयो एकजना मान्छेलाई, यहाँ देखाएर मेरो यति बित्नु भयो भन्ने एउटा चलन हो नि त। फ्रीमा एडभाइस गर्ने नेपालमा धेरै चलन छ। हामीले मेन रोक्नुपर्ने भने अब त्यस्तो जानेहरूलाई चाहिँ हामीले 30-40% पनि रोक्न सक्यौँ भने हामीले रोक्नु त धेरै रोकिसक्यौँ हामीले, 10-20% बढीलाई रोकिसक्यौँ नेपालबाट होइन जानेहरूलाई। अब अझै पनि
अस्ति एकजना तपाईँहरूकै त्यो हस्पिटलको एकजना सिओ साहबले पनि भन्दै हुनुहुन्थ्यो, कतिजना चाहिँ बाहिर ट्रिटमेन्ट गरिराख्नु भएको पनि तपाईँहरूकोमा जोइन हुनुभएको छ भनेर।
हो धेरैजना आउनुभएको छ, धेरैजना आउनुभएको छ, धेरै दुःख पाएर चाहिँ आउनुभएकोहरू पनि थुप्रो छ। अहिले पनि एभ्री डे 2-3 जना त आउनुहुन्छ त्यसरी, मैले यसो गरेर यसो गरेर भनेर होइन।
हजुर।
त्यो चाहिँ अब एकदम कमन नै छ। अब उहाँहरूलाई रोक्ने नै हाम्रो मेन टार्गेट हो। अब त्यसको लागि चाहिँ हामीले चाहिँ अब इन्टरेक्सन प्रोग्रामहरू, सबैलाई अलि अवेरनेस प्रोग्रामहरू, यस्तो हुन्छ यस्तो हो, ट्रिटमेन्ट गर्ने सेम नेपाल र इन्डियामा त्यही हो। हाम्रोमा केही गरी हुँदै नहुने ट्रिटमेन्टहरू हामी पठाउँछौँ पनि, हामीले नै रेकमेन्ड गरेर हामीले नै सबै मिलाएर पनि पठाउँछौँ। तर नर्मली चाहिँ अब जे भयो भने क्यान्सर भयो कि ल जाउँ भन्ने एउटा हाम्रो कल्चर छ नि हाम्रो चाहिँ सोसाइटीमा, त्यो चाहिँ हामीले ब्रेक गर्नु नै पर्छ र हामी त्यसमा चाहिँ अलि राम्रै भइरहेको छौँ हामी।
एकदमै एउटा व्यवसायीले चाहिँ जहिले पनि अपर्च्युनिटीहरू खोजिराखेको हुन्छ भन्ने नै बुझाइ हुन्छ। यहाँले पनि एउटा व्यवसायमा लागेर एक किसिमको जुन मुकाम र सफलता हासिल गर्नुभएको छ, विभिन्न क्षेत्रमा यहाँका लगानीहरू पनि छन्। के छ सर, अरू पनि एक्सपान्सनको मौका र अपर्च्युनिटीहरू खोजिराख्नु भएको छ कि?
अब एउटा एज अ बिजनेसम्यानले अपर्च्युनिटी त खोजिराख्नै पऱ्यो होइन, तर कहिलेकाहीँ थाक्छु पनि, अब पुगिहाल्यो नि त्यति भए।
हजुर,
अब मेरो छोराहरू छन्, छोराहरूले चाहिँ तिमीहरूले एक्सपान्सन गऱ्यो भने म हेल्प गर्नु त म छँदैछु, अब तिमीहरू नै आउनुपर्छ भन्छु म। तर अब जस्तै जहिले भने मान्छे हो हामी, मान्छेलाई चाहिँ अलिकति जहिले पनि अगाडि बढौँ भन्ने लाग्छ नि, हामी एक्सपान्सनमा गर्ने पनि खोजिरहेको हुन्छौँ।
छोरालाई हो,
तर अहिले तुरन्त चाहिँ त्यस्तो प्रोग्राम चाहिँ छैन। तर जसले जे गर्दाखेरि मेरो मेन बिजनेस भनेको ह्यान्डिक्राफ्ट नै हो। ह्यान्डिक्राफ्टमा मैले अहिलेसम्म मेरो आफ्नै फेसिलिटीमा 700 जवान दिदीबहिनीहरू काम गर्नुहुन्छ, 700 जवान, 700 डाइरेक्ट 100% महिला।
700 जना, त्यसमा पनि महिलाहरू होइन? ओहो, भनेपछि महिलाहरूलाई एउटा जुन इकोनोमिक रूपमा सशक्त बनाउने पाटोमा पनि तपाईँले अदृश्य रूपमा एउटा भूमिका त खेलिराख्नु भएको छ।
अनि हामीसँग चाहिँ जेन्ट्सहरू चाहिँ अदृश्य भन्दा पनि रियल डाइरेक्ट नै भनौँ न, म डाइरेक्ट नै भन्छु म होइन।
डाइरेक्टली। हजुर,
हामीसँग चाहिँ जम्मा 20जना 22जना जति केटाहरू हुनुहुन्छ, म शुद्ध गरेँ त्यो पनि 22जना जति केटाहरू हुनुहुन्छ। उहाँ सबै म्यानेजर लेभलदेखि सबै कुराहरू चाहिँ हाम्रो लेडिजले गर्नुहुन्छ। अनि एकदम एकदम रमाइलो छ यो काम, यो ह्यान्डिक्राफ्टको काम नै। त्यो यो चाहिँ हामीले डाइरेक्ट नै त्यो गरेको भए हामी आउटसोर्स पनि गर्छौँ। हामीले सबै हातको काम गर्ने भएकोले हामीलाई चाहिँ अलिक बढी मान्छेहरू चाहिन्छ। त्यसको लागि चाहिँ हामीले सबै इन्भल्भमेन्ट गरेर एभरेस्ट फेसनले अहिलेसम्म 2000 जवानले डाइरेक्ट इम्प्लोइ जेनेरेट गरेर 2000 जवान, मेरो आफ्नै चाहिँ 700 जवान हुनुहुन्छ।
असाध्यै
अनि मैले चाहिँ मेरो आफ्नो वैदिकको सबैको गरेर आफ्नै चाहिँ फ्याक्ट्री, मेरो फ्याक्ट्रीमा काम गर्दा गर्दै मेरो स्टाफ दिदीबहिनीहरूले 80जनाले काम सुरु गरिसके।
आउटसोर्स।
Can you believe that? उहाँहरूले चाहिँ काठमाडौँमा घर नबनाउने कोही पनि छैन
ओहो ओहो, त्यसले चाहिँ त्यो कुराले कतिको सन्तुष्टि दिन्छ त सर?
हाम्रो। ओहो, अब यो त मेरो लाइफको एचिभमेन्ट नै भयो नि। म जहिले पनि यही कुराले रमाउँछु। मेरो रमाउने एउटा चिज पनि त्यही हो। ओहो, मैले काम गरेर मैले यो धेरै अगाडि अब 31 वर्ष भनेको सानो टाइम पनि होइन, त्यो बेलादेखि चाहिँ काम गरेर मान्छेलाई केही राम्रोसँग कुरै गर्नु नजाने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अहिले त यति इन्टरप्रेनर राम्रो भइसक्यो कि अब हाम्रो लेभलमा पुगिसक्यो।
होइन।
त्यो यस्तो यस्तो गर्दाखेरि चाहिँ यति रमाइलो हुन्छ, अब साह्रै रमाइलो हुन्छ।
यो सफलता जुन 10,000को कुरा आयो होइन, आजभन्दा 31 वर्ष अगाडि एउटा ठिटो होइन 10,000बाट सुरु गरेको एउटा अनिश्चित यात्राले जहाँ ल्याइ पुर्याएको छ आजको दिनमा, यसको श्रेय, सफलताकै श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
म मेरो फ्यामिलीलाई दिन्छु, म फ्यामिलीलाई दिन्छु। अब मेरो फ्यामिलीको सपोर्टहरू होइन, अब मैले चाहिँ अब मेरो बुवा होइन के पनि थाहा छैन उहाँलाई, तर मम्मी मेरो अलिक चलाक हुनुहुन्छ।
ए
उहाँलाई चाहिँ अलिक सानै पहिला पहिला हामीले अलिअलि 2-4 रुपियाँको कामहरू गर्ने त्यो पहिलेदेखि गर्नुहुन्थ्यो। उहाँसँग जे भयो भने बिजनेस आइडियाहरू चाहिँ अलिकति अलिकति केही थाहा नभए पनि उहाँसँग चाहिँ छ मेरो मासँग। अनि त्यसपछि मैले काम सुरु गर्दै जाँदाखेरि चाहिँ अब भाइ त मसँग डे वानदेखि नै इन्भल्भ थियो। अनि एउटा बहिनी मेरो छिमेकी बहिनी पनि हुनुहुन्छ, हामी 3जनाबाट सुरु गरेको मैले। उनीहरू दुईजनालाई चाहिँ ठमेलमा बेच्न लगाउँथेँ मैले सामान बनाएर।
ए
अनि गर्दा गर्दै गर्दाखेरि मेरो चाहिँ दिदी, मेरो बहिनी, मेरो भिनाजु, मेरो ज्वाइँ साहब, मेरो सबैजना इन्भल्भ छ यसमा।
ए
हरेकजना यो एभरेस्ट फेसनमा इन्भल्भ हुनुहुन्छ अहिले। यति रमाइलो छ कि यो धेरैजना सबैजना भनौँ न, अब फ्यामिलीको क्लोज मेम्बर्सहरू सबैजना एभरेस्ट फेसनमा इन्भल्भ हुनुहुन्छ। अब त्यो हिसाबले पनि अब एकदमै रमाइलो छ यो।
एकदमै सर। अनि जसरी यहाँले डाइभर्सिफाई गर्नुभएको छ हस्पिटालिटी, हस्पिटल अनि यो ह्यान्डिक्राफ्ट, यीमध्ये सबैभन्दा धेरै सन्तुष्टि चाहिँ यहाँलाई केले दिन्छ?
अब ओभियसली तपाईँको चाहिँ यसमा कुनै डाउट नै छैन, मेरो आफ्नै काम छ नि एभरेस्ट फेसन त म त भन्छु एभरेस्ट फेसन भनेको के भने यसलाई चाहिँ वर्ड नै छैन मसँग, देउता भन्छु कि देउता। अब हस्पिटल पनि एउटा सेटिस्फ्याक्सन लेभलमा एकदमै राम्रो, त्यो सेटिस्फ्याक्सन मैले अब म एउटा पुगिसकेँ यो लेभलमा, अब एउटा कम्युनिटीमा पनि गर्नुपर्छ भन्ने एउटा हिसाबले हस्पिटल पनि सेटिस्फ्याक्सन लेभल चाहिँ एकदम छ, त्यो डिफ्रेन्ट पार्ट भयो। तर मेरो आफ्नो कामको हिसाबले मैले इम्प्लोइ जेनेरेट गरेको कामले भए म मेरो रिकगनाइजेसन भनेको ह्यान्डिक्राफ्टले नै हो। अनि त्यसपछि आयो अब होटलको भनेको चाहिँ एउटा हिसाबले धेरै गाह्रो छ होटल भने, यो बिजनेसको हिसाबले पैसा कमाउने हिसाबले चाहिँ अलिक गाह्रै छ। त्यसलाई सेलिब्रेटी बिजनेस भन्छ कि मान्छेले म आइएचजी होटल होल्डेन एक्सप्रेसको ओनर है भन्दाखेरि त्यस टाइपको होटल काम के त्यो, त्यसको पनि लङ टर्म इन्भेस्टमेन्ट भन्छ त्यसलाई।
एकदमै
एकैचोटि आजको 5 वर्षमा 6 वर्षमा खाने होइन कि यसमा 10 रिटर्न पाउँदैन, यो चाहिँ 10-12 वर्ष 10 वर्ष त्यस रिटर्न आउनलाई टाइम लाग्छ।
तुरन्तै तपाईँले रिटर्न प्राप्त गर्नुहुन्न।
तर पनि त्यही भने नि अलि एक्सपान्सन गर्नुपर्ने भयो, डाइभर्सिफाई एउटै बिजनेसमा बसिरहनु हुँदैन भनेर मात्र। तर सबभन्दा सेटिस्फ्याक्सन लेभल, सेटिस्फ्याक्सनदेखि लिएर सबै कुरा भनेको मेरो आफ्नै काम, मैले इस्टाब्लिस गरेको काम एभरेस्ट फेसन नै हो।
एकदमै अन्त्यतिर छौँ। जस्तो व्यवसायीहरूले चाहिँ अब धेरैको देख्छौँ हामी, धेरै असफलताहरू प्राप्त गरेर सफलता प्राप्त गर्ने, अर्थात् असफलताहरूबाट सिक्ने भन्ने पनि हुन्छ नि। यहाँको त त्यो पाटो चाहिँ छैन, प्रायः सफलतै देखिन्छ होइन? त्यसमा चाहिँ के भाग्यमानी ठान्नुहुन्छ आफूलाई?
एकदम भाग्यमान ठान्छु म, भाग्यमान त ठान्नै पर्यो, किनभने 10,000बाट सुरु गरेर अहिले चाहिँ हाम्रो चाहिँ अब कम्पेयरै हुँदैन। मैले भने अब नेपालको 15-16 वर्ष भइसक्यो मैले टप एक्सपोर्ट अवार्ड कन्टिन्युसली पाइरहेको। यो एकदम भाग्यमान ठान्छु। र अनि यो भनेको चाहिँ छ नि अब बिजनेस गर्ने भनेको अलिकति यसै हिसाब गर्दा गाह्रो चिज पनि हो। मान्छेलाई पेसेन्सहरू नभएको मान्छेले होइन, आजको आजै कमाउँ भन्ने मान्छेले चाहिँ हामीले बिजनेस गरेर खान सक्दैन। यसको लागि चाहिँ अब लक पनि हुनुपर्छ, तपाईँ हार्डवर्क त हुनैपर्छ। मैले चाहिँदाखेरि मैले जुन बेला बिजनेस इस्टाब्लिस गरेँ त्यो बेला त मैले बाह्र 24 घन्टा पनि काम गरेको छु, धेरै दिन गरेको छु चाहिँदाखेरि होइन। त्यस्तो गर्न सक्नु पऱ्यो, हार्डवर्किङ टाइमली अब सबै कुरा कन्भिन्स गर्नु सक्नुपर्छ मान्छेहरूलाई। धेरै गुण चाहिन्छ यो बिजनेस सक्सेस गर्नु भने। नेपालीहरूमा अलिकति प्रब्लम चाहिँ मैले कहाँ देख्छु भने छिटै रिटर्न चाहिन्छ क्या हामीलाई। आज काम गरेर 5 महिनामा रिटर्न पाउँदैन। बिजनेस गर्ने 5 महिना रिटर्न खोज्ने भयो भने तपाईँले बिजनेस नगरेको राम्रो हो। तपाईँलाई अलिक टाइम चाहिँ लाग्छ। अब लक्की नै भयो, एकदमै लक्की भयो भने 1 वर्षमा पनि रिटर्न पाउन सक्छ होइन, तर अलिक टाइम चाहिँ पाउँछ।
हजुर,
तपाईँले राम्रोसँग मिहिनेत गरेर जानुभयो, एकदम लगनशील भएर जानुभयो भने सक्सेस तपाईँको हातमा चाहिँ कन्फर्म छ, त्यो चाहिँ म लेखेर दिन्छु।
भनेपछि धैर्यता महत्त्वपूर्ण रहेछ।
एकदम धेरै महत्त्वपूर्ण। त्यस धैर्यको साथसाथै हार्डवर्किङ चाहिहाल्यो होइन, टाइम अब सबै कुरा चाहिन्छ त्यसमा। आजको आजै हुने होइन, मान्छेलाई कसरी कन्भिन्स गर्ने, कसरी चाहिँ हामी चाहिँ मसँग तपाईँलाई काम गरेर तपाईँ डुब्नुहुन्न है, म तपाईँलाई चाहिँ नराम्रो गर्दिनँ, मैले तपाईँलाई धोका दिन्न भनेर चाहिँ एउटा कन्भिन्स गर्ने सक्ने पावर हुनुपर्छ। टाइमली रिपोर्टिङ गर्ने, टाइमली चाहिँ उहाँहरूलाई कम्युनिकेसन गर्ने, अब धेरै कुराहरू छ त्यसमा।
हजुर, एकदम गुडविल पनि महत्त्वपूर्ण होला होइन?
अब गर्दै जाए गुडविल एकदम महत्त्वपूर्ण, सबै कुरा महत्त्वपूर्ण छ। यो चाहिँ अब बिजनेस फ्यामिलीबाट गर्दाखेरि चाहिँ उहाँहरूले पहिलेदेखि जानिरहेको हुन्छ, तर प्राप्त हुन्छ।
एउटा लिगेसीमै पनि प्राप्त हुन्छ नि त।
तर हामी जस्तो मान्छेले चाहिँ अब हिट एन्ड ट्रायल भन्छु म, आज सिक्ने होइन, अब यो मिलेन भने अर्को ट्रायल गरौँ न होइन, भोलि अर्कै गरौँ। अब मेरो छोराहरूले त अलिकति बिजनेस पढेको भएर सिक्ला कि, तर हाम्रो एक्सपिरियन्स भनेको, मेरो एक्सपिरियन्स भनेको 31 वर्षको एक्सपिरियन्स भनेको एमबिएले सक्दैन।
एकदम।
म कोही एमबिएले चाहिँ मेरो
यो बिचमा जुन तपाईँले अनुभव र सङ्घर्ष गर्नुभयो त्यो कुनै युनिभर्सिटीमा?
युनिभर्सिटीले यो 31 वर्षको मेरो यो एक्सपिरियन्स भनेको एमबिए होइन कि पिएचडी पनि सक्दैन जस्तो लाग्छ मलाई।
एकदमै हुन्छ sir, thank you so much समय दिनुभयो।
Thank you हजुरलाई पनि एकदमै thank you, ABC टेलिभिजनलाई पनि एकदम thank you. यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यवसायी एभरेस्ट फेसनका म्यानेजिङ डाइरेक्टर, यसै गरिकन यो पछिल्लो समयमा स्थापित हलिडे इन एक्सप्रेसका म्यानेजिङ डिरेक्टर र Nepal cancer hospital and research सेन्टरका founding director समेत रहनुभएका महेश्वर श्रेष्ठ। यो सँगै आजको एबिसी बिज टक यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।